साथीहरू, welcome to my mini vlog। आज चाहिँ म घरमा सादा सिम्पल नानीहरूको लागि खाजा चाउमिन बनाइदिन आँट्दैछु। अनि मैले चाहिँ चाउमिनको लागि थुक्पा पनि उसिनेर रेडी गरिसकेँ। अनि यहाँ कराई पनि बसाइसकेँ। अनि म चाहिँ सिम्पल सादा कहिले काहीँ नानीहरूको लागि स्कुलमा खाजा भयो, घरको लागि खाजा भयो बनाइदिन्छु। अनि मेरो छोराहरूलाई अनि मलाई पनि एकदम चाउमिन मनपर्छ। साथीहरू, हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन? हजुरहरू पनि घरमा बनाउनुहुन्छ कि हुँदैन, यसो कमेन्ट समेन्ट गरेर भन्नुहोला। अनि म चाहिँ त्यस्तो धेरै सोया सस भयो, अजिना सजिनाहरू केही नराखिकन घरकै सिम्पल यो चना मटरहरू भयो अनि बन्दाकोपीहरू राखेर बनाउँछु। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ? अनि म चाहिँ यहाँनिर भिडियो पनि गर्दै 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 बनाउँदैछु। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि मेरो पेजलाई फलो पनि गरिदिनु होला, होइन? अनि अब भिडियो त बनाएर हाल्नै पऱ्यो फेसबुकमा साथीहरू। अनि भिडियो अब यस्तै त हुन्छ, हामी छोरी मान्छेको घरकै कामहरू भयो, नानीहरूको केयर भयो, कतै घुम्न डुल्न गयो भने त्यस्तै खालको भ्लग स्लग बनाउने गरेको छु मैले चाहिँ। अनि हजुरहरू मेरो भिडियो हेरेर यसो कमेन्टहरू गरिदिनु होला है त। म चाहिँ अब चाउमिनको लागि यहाँनिर पहिला सब्जीहरूलाई यसरी मजाले बनाउँदैछु, होइन, सबै थोक राखेर। अब नानीहरू अरू बेला चाहिँ यस्तो बन्दाकोपीहरू भयो, होइन, यस्तो चनाहरू खाँदैन नि त। अब यस्तै हो, कहिले मोमो बनाएर, कहिले चाउमिन बनाएर उनीहरूलाई चाहिँ सब्जीहरू खुवाउने गरेको छु मैले चाहिँ। अब हजुरहरूको नानीले चाहिँ सब्जीहरू खान्छ खाँदैन? हाम्रोले चाहिँ त्यस्तो खासै खाँदैन। उनीहरूले खाने भनेको खालि आलुहरू हो, त्यसपछि त्यस्तै मात्र खान्छ, सागसब्जीहरू प्रायः खाँदैनन्। त्यही भएर म चाहिँ सबै थोक यहाँ राखेर बनाउँदैछु। अनि एकदम चाउमिन बनाउँदाखेरि चाहिँ यसरी नै सिम्पल तरिकाले बनाउँछु। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ पनि थाहा छैन, होइन? अनि अब घरमा त्यत्तिकै बस्नुभन्दा यसो भिडियो सिडियो बनाएर अलिअलि इन्कम हुन्छ भने किन नबनाउने साथीहरू भनेर म चाहिँ अब घरको यस्तै कामहरूको भिडियो बनाइरहेको छु। अनि हजुरहरूले चाहिँ वाक्क दिक्क नमानिकन मेरो भिडियो हेरिदिनु होला। कतिजनाले त कति धेरै भिडियो हालेको, वाक्क दिक्क लागिसक्यो भनेर भन्नुहुन्छ होला। तर त्यसरी वाक्क दिक्क मान्नुभन्दा हजुरहरूले पनि अलिअलि भिडियो बनाएर यसरी फेसबुकमा राख्नुभयो भने चाहिँ इन्कमहरू पनि हुन्छ र मेमोरी पनि हुन्छ साथीहरू। अनि मैले चाहिँ फाइनल्ली चाउमिन पनि पाकिसकेको छ। मैले चाहिँ छोराहरू हतार हतार खानालाई खोज्दैछन्। अनि मैले चाहिँ मेरो यहाँ बुढा नानीहरूलाई चाउमिन दिएँ। अनि उहाँहरूले चाहिँ मजाले इन्जोय गरेर खानुभयो। यसरी मिठो छ भनेर सबै फ्यामिलीहरूले भन्दाखेरि चाहिँ आफूलाई पनि बनाउनलाई एकदम जाँगर चलेर आउँछ साथीहरू। अनि मलाई पनि एकदम भोक लागिरहेको थियो। अनि मैले पनि खान थालेँ। चाउमिन चाहिँ एकदम मिठो भएको छ साथी, ढाँटेको चाहिँ होइन। हजुरहरू पनि यसरी बनाएर खानुहोला, परिवार फ्यामिलीसँग एकदम मिठो हुन्छ। अनि यता मेरो छोराहरू चाहिँ अझै थप्पी थप्पी खाँदैछन्, होइन? मेरो छोराहरू चाहिँ एकदम चाउमिन, मोमो, चटपटे भनेपछि चाहिँ एकदम क्रेजी हो। Thank you for watching साथीहरू, बाई बाई।